हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई फेरि पनि सजिलो किचन च्यानलमा। र तपाईहरुको बीचमा आज नयाँ एउटा रेसिपी लिएर आएको छु। यो रेसिपीमा चाहिँ मलाई रिक्वेस्ट गर्नु भएको थियो कि नेक्स्ट भिडियो चाहिँ पुलाउको ल्याइदिनु होला भनेर, र तपाईप्रति नै यो समर्पित रहेर यो पुलाउको रेसिपी आज तपाईहरुको बीचमा मैले लिएर आएको छु। यदि यो रेसिपीलाई मन पर्यो भने पक्कै पनि लाइक, सेयर अनि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। र कस्तो तरिकाले बनाउने सबै प्रोसेसहरू यो भिडियोमा तपाईहरुलाई बताउने छु। यो भिडियो तपाईहरुले हेर्दै जानुहोला।
सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
आज हामी यो पुलाउ बनाउँदैछौँ र यो पुलाउ हामी कुकरमा बनाउनेछौँ। एकदमै मिठो तरिकाले, हाम्रो सजिलै तरिकाले यो घरमा बनाउने कोसिस आज हामी गर्दैछौँ। र के के सामग्रीहरू यो पुलाउ बनाउनको लागि चाहिन्छ ती सबै सामग्रीहरू सुरुमा हामी हेरौँ। मैले चामल यतिको लिएको छु। हामीलाई यो मटर पनि चाहिन्छ। मैले चाहिँ मटर पुलाउ आज बनाउँदैछौँ। र यो घिउ, अलिकति नुन, केही मात्रामा यो हरियो खुर्सानी, थोरै अदुवा लसुन र त्यसपछि हामीलाई यो सुकमेल, दालचिनी अनि तेजपात चाहिन्छ। यतिको भएपछि यो चामललाई हामीले पखाल्नुपर्छ र यसरी हामीले पखाल्दै यो बाँकी रहेको यो पानीलाई यसरी फाल्दै हामीले पखालेर राख्नुपर्छ, जसले गर्दा हाम्रो पुलाउ अझ सेतो बन्नलाई मद्दत पनि गर्छ। र चामलमा हुन सक्ने जति पनि फोहोरहरू छ यसरी धुँदाखेरिमा यो जान्छ पनि। र यसरी धोइसकेपछि हामीले यो चामललाई 10 देखि 15 मिनटसम्म यत्तिकै भिजाएर छोडिदिनुपर्छ। त्यसपछि कुकर बसालौँ र त्यसमा घिउलाई राखिदिउँ। र यो घिउ हामीले तातिसकेपछि यसमा सुकमेल, तेजपात अनि दालचिनीलाई यसरी राखिदिनुपर्छ। र त्यसपछि यो मटरलाई हामीले यसरी राखिदिनुपर्छ र केही समय यसलाई हामीले यसरी चलाइदिउँ। हल्का मात्रामा यो मटरलाई यसमा फ्राई गरिदिनुपर्छ। र यतिको भएपछि अदुवा लसुनको पेस्टलाई पनि यसमा राखिदिउँ र यसलाई पनि यसरी चलाइदिनुपर्छ। र यतिको भएपछि अलिकति यसमा नुनलाई राखिदिउँ र यसलाई पनि चलाइदिउँ। काटेर राखेको यो हरियो खुर्सानी पनि यसमा राखेर एकसाथै यसरी मिलाउँदै चलाउँदै जाउँ। र अब हामीले यसमा पानीलाई राखिदिउँ। त्यसपछि यो पानी उम्लनसम्म हामी यत्तिकै छोडिदिउँ र पानी उम्लन थालेपछि यसमा चामललाई यसरी हामीले राखिदिनुपर्छ। बिस्तारै मिलाउँदै यो चामल यसरी राखिदिउँ र हल्का मात्रामा सबै सामग्रीहरू एक आपसमा मिलाउँदै चलाइदिउँ। र यतिको भएपछि अब हामीले यो प्रेसर कुकरको ढकनीलाई यसरी लगाइदिउँ। यो कुकरमा हाम्रो यो सिटी लाग्यो, लगभग हाम्रो पुलाउ पनि तयार भयो। र अब हामी बिर्को निकालिदिउँ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ यति मजाको राम्रो तरिकाको यो पुलाउ तयार पनि भयो। कति सजिलो तरिकाले आज हामीले यो घरमा पुलाउलाई बनाएका छौँ। र अब हामी यसलाई निकालिदिउँ। एउटा प्लेटमा यसरी निकालेर मैले चाहिँ तयार गरेर राखेँ। सजिलो तरिकाले मिठो तरिकाको यो पुलाउ तयार भयो। पक्कै पनि आजको यो रेसिपीबाट तपाईँहरूले सिक्नुभएको छ कि हाम्रो घरमा सजिलो तरिकाको यो पुलाउ कसरी बनाउने भनेर।
आज तपाईहरुको बीचमा लिएर आएको यो पुलाउको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि यो रेसिपी मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक गरिदिनु होला र मेरो च्यानललाई सपोर्ट गरिदिनु होला सब्स्क्राइब गरेर। र यस्तै नयाँ भिडियोहरु तपाईहरुको बीचमा फेरि पनि अर्को लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।